दर्शकवृन्द, म अनु युरोप संसार.कमको यो पाँचौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। युरोपभरि के कस्ता कार्यक्रम भए, के कस्ता घटनाहरू भएका छन्, यसको यथार्थ चित्रण गर्नको लागि तयार पारिएको हाम्रो यो प्रयास हाल पोर्तुगलमा सीमित छ। छिट्टै हामी यसलाई विस्तार गर्ने प्रण गर्दै लागौं आजको कार्यक्रमको एक झलकतर्फ।
तपाई हाम्रो आफ्नै युरोप संसार.com।
विश्वका विभिन्न देशहरू लगायत पोर्तुगलमा पनि विश्व मजदुर दिवस मनाइएको छ। प्रस्तुत छ यस सम्बन्धी विपिन पौडेलद्वारा तयार पारिएको एक रिपोर्ट।
विश्वभरिका मजदुरहरूले हर्षोल्लासका साथ मनाउने दिन हो मे 1 अर्थात् विश्व मजदुर दिवस। सन् 1886मा अमेरिकाको सिकागो सहरमा मजदुरहरूले देखाएको वीरतापूर्ण प्रदर्शनको सम्झनामा यो दिवस पोर्चुगलमा पनि विभिन्न प्रकारले मनाउँदै आएको छ। 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जनको माग राखेर सडकमा उत्रेका उनीहरूले देखाएको अदम्य साहस र बलिदानको सम्झना नै मजदुर दिवसको मुख्य आकर्षण हो। मार्टिमुनिजको पार्कबाट सुरु गरेको मे दिवसको र्याली रुवा द पाल्मा, इन्तिदन्ते, आन्जुस, आरारोइस हुँदै अल्मेदा पार्कमा सभामा परिणत भएको थियो। उक्त र्यालीमा नेपालीहरूको पनि विशेष उपस्थिति थियो।
नयाँ वर्ष र मे दिवसको अवसर पारेर नेपाल लोकतान्त्रिक मञ्च एनडिएफले लिस्बन अवस्थित अल्भलादे पार्कमा विशेष कार्यक्रमसहित वनभोजको आयोजना गरेको छ। प्रस्तुत छ यसै सम्बन्धी एक रिपोर्ट।
मञ्च पोर्चुगलको आयोजनामा मे 5 का दिन बृहत वनभोज तथा कार्यकर्ता भेला सम्पन्न भएको छ। कार्यक्रममा मञ्चका भूतपूर्व अध्यक्ष बालाराम विकको प्रमुख आतिथ्यमा तथा मञ्चका अध्यक्ष सुभाष चन्द्र अधिकारीको अध्यक्षतामा लिस्बोनको अल्भलादे पार्कमा सम्पन्न भएको छ। नेपाल लोकतान्त्रिक मञ्चको नाम परिवर्तन गरी प्रवासी नेपाली मञ्च पोर्चुगल बनाइएको छ। नेकपा एमालेमा सम्बद्ध रहेको यस मञ्चले आफ्नो केन्द्रको निर्देशनमा नाम परिवर्तन गरेको हो।
एनआरएन पोर्तुगलले तेस्रो अधिवेशन र भावी नेतृत्व विषयक बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। प्रस्तुत छ यसै सम्बन्धी विपिन पौडेलद्वारा तयार पारिएको यो रिपोर्ट।
गत मे 13 का दिन एनआरएन पोर्चुगलले आयोजना गरेको तेस्रो महाधिवेशन र भावी नेतृत्व विषयक बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अधिवेशनको समय नजिकिँदै गर्दा अबको नेतृत्व कस्तो हुनुपर्छ र के गर्दा राम्रो हुन्छ भनी आयोजना गरिएको अन्तर्क्रियामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको आफ्नो सुझाव प्रस्तुत गरेका थिए। उक्त अन्तर्क्रिया कार्यक्रममा सबैको आफ्नो विचार प्रस्तुत भए पनि समग्रमा पदीय दायित्व वहन गर्न सक्ने, समय दिन सक्ने, काम गर्न इच्छुक व्यक्तिहरूको नेतृत्व हुनुपर्नेमा जोड दिइएको थियो। अन्तर्क्रिया कार्यक्रम सङ्घका अध्यक्ष रमेश कुमार गुरुङको सभापतित्व, आइसिसी सदस्य पूर्ण हमालको आतिथ्यतामा उपाध्यक्ष दिल्लीराम चापागाईको स्वागत मन्तव्य र सहसचिव सोनम योन्जन लामाको सञ्चालनमा सम्पन्न भएको थियो।
विदेशी भूमिमा नेपाली झण्डा फरफराउँदै 2557औं बुद्ध जयन्ती पोर्चुगलको राजधानी लिस्बोनमा नेपालीहरूले बृहत शोभायात्रा गरी मनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी यो रिपोर्ट।
बुद्ध जयन्तीको अवसरमा मे 25 शनिबारको दिन पोर्चुगलको राजधानी लिस्बनमा बृहत शोभायात्रा सम्पन्न भएको छ। एनआरएन पोर्चुगल र यहाँ स्थित विभिन्न सङ्घ संस्थाहरू मिलेर उक्त शोभायात्रा आयोजना गरिएको थियो। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने विशेष नाराका सहित उक्त र्यालीमा बुद्धको मूर्ति, नेपाल र पोर्तुगिज झन्डा, बुद्धको मूर्ति, मादल, झ्याली बजाउँदै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने लेखिएको प्लेकार्ड, टी-सर्ट र विभिन्न जात जातिका वेशभूषाले र्यालीको शोभा अझै बढाएको थियो। उक्त र्यालीमा नेपाली मात्र नभई विदेशीहरूको पनि उल्लेखनीय सहभागिता देखिएको थियो। उक्त पदयात्रा प्रसाद कमर्सियलबाट सुरु भई रुवा दगस्ता, पानीको फोहोरा, रेस्तुरादोर हुँदै घोडा चोकमा आई सभामा परिणत भएको थियो। साथै बुद्धको बारेमा विभिन्न व्यक्तिहरूले आआफ्नो भनाइ प्रस्तुत गरेका थिए।
तपाई हाम्रो आफ्नै युरोप संसार.com।
विश्वकै महँगा खेलाडीहरू रहेको फुटबल क्लबहरू हुन् या वर्ल्ड कप विजेता देशहरू। फुटबल एन्ड युरोप यी दुई शब्दहरू एक आपसमा परिपूरक जस्तै हुन्। यसै सम्बन्धी अब लागौँ युरोपमा यस वर्ष भएका फुटबल सम्बन्धी छोटो जानकारीतर्फ।
प्रसङ्ग फुटबलको च्याम्पियन्स लिग। युरोपको अति नै महत्त्वपूर्ण खेल फुटबल, त्यसमाथि युरोपको सबैभन्दा ठुलो कप च्याम्पियन्स लिग यस वर्ष जर्मनी क्लब बायर्न म्युनिखले जितेको छ। गएको 25 मे 2013 का दिन इङ्ल्यान्डको राजधानी लन्डनमा अवस्थित वेम्बली स्टेडियममा भएको 58औं च्याम्पियन्स लिगको फाइनल खेलमा जर्मनीका दुई क्लबहरू बोरुसिया डोर्टमुन्ड र बायर्न म्युनिख बीच भएको थियो। उक्त खेलमा बायर्न म्युनिखले बोरुसिया डोर्टमुन्डलाई 1-2 गोल गरी पराजित गरेको थियो। त्यसै गरी युरोप लिग। युरोपको सबैभन्दा लोकप्रिय खेल फुटबल हो। युरोपको दोस्रो ठुलो प्रतियोगिता अर्थात् युरोप लिग यस वर्ष इङ्ल्यान्डको क्लब चेल्सीले जितेको छ। गएको 15 मे 2013 का दिन होल्यान्डको राजधानी आम्स्टरड्याममा अवस्थित आम्स्टरड्याम एरिना रङ्गशालामा खेलिएको 42औं युरोप लिगको फाइनल खेल इङ्ल्यान्डको क्लब चेल्सी र पोर्तुगलको क्लब बेन्फिका बीच भएको थियो। उक्त खेलमा चेल्सीले बेन्फिकालाई 1 गोलको विरुद्ध 2 गोल गरी पराजित गरेको थियो। यसै गरी यता पोर्तुगलमा पोर्तुगिज फुटबल लिग अर्थात् लिगा जोना साग्रेसको 79औं संस्करण यस वर्ष फुटबल क्लब पोर्तोले जितेको छ। यो उपाधि फुटबल क्लब पोर्तोको 27औं पटकको जित हो। स्पेनिस फुटबल लिग अर्थात् ला लिगाको 83औं संस्करण यस वर्ष फुटबल क्लब बार्सिलोनाले जितेको छ। यो उपाधि फुटबल क्लब बार्सिलोनाको 22औं पटकको जित हो। इङ्ल्यान्ड फुटबल लिग अर्थात् इङ्ग्लिस प्रिमियर लिगको 21औं संस्करण फुटबल क्लब म्यान्चेस्टर युनाइटेडले जितेको छ। यो उपाधि म्यान्चेस्टर युनाइटेडले 13औं पटकको जित हो।
Well, Davey, your appreciation as a former professional footballer for what these lads have achieved this season. Well, it's been a remarkable season. We mentioned that they lost.
चाहे पोर्चुगिज होस् चाहे नेपाली या अन्य मुलुकको व्यक्ति, जो कोहीको लागि सुख होस् या दुःखको पल, कुनै पनि समय, चाहे भलाकुसारी होस् या एक्सर्साइज गर्न नै, सबै कुराको लागि बनेको एउटा जक्सन हो अल्मेदा पार्क। दर्शकवृन्द, हेर्दै मनमोहक कलात्मक लाग्ने यस पार्कको बारे सानो जानकारी अबको झलकमा।
झन्डै 5 हेक्टरमा फैलिएको यो विशाल बगैँचाको नाम हो जर्दिम दा अल्मेदा डोम अफोन्सो हेनरिक, अर्थात् हामीले चलन चल्तीको भाषामा भन्दा अल्मेदा पार्क हो। पोर्चुगलको प्रथम राजा डोम अफोन्सो हेनरिकको सम्झनामा यो पार्कको नाम राखिएको छ। 1933मा पोर्चुगलमा इस्तादो नोभो नामक तानाशाही व्यवस्था भएपछि त्यो व्यवस्थाले पब्लिकको लागि निर्माण गरेको यस पार्कमा हाल विभिन्न ठाउँका लागि बस स्टेसन र मेट्रोको ग्रीन लाइन र रेड लाइनको क्रसिङ स्टेसन रहेको छ। यो पार्क 1940देखि निर्माण सुरु भएर 1943मा सम्पन्न भए तापनि 28 मे 1948देखि मात्र सर्वसाधारणको लागि खुल्ला गरिएको थियो।
हाल यो पार्क लिस्बनको टप 10 पब्लिक गार्डनमा 5औं नम्बरमा पर्दछ। 5 हेक्टरमा फैलिएको यस पार्कलाई अभिनिदा अल्मिरान्ते राइसले दुई भागमा बाँडेको छ। ऐतिहासिक र आधुनिक कलाको सम्मिश्रण यस पार्कमा आराम गर्न बेन्च, बच्चाहरूको लागि खेल मैदान, व्यायाम गर्न रेसिङ ट्र्याक, भ्यू पोइन्ट, पानी पिउने धारा र साना बगैँचाहरूको निर्माण गरिएको छ। पार्कको मुख्य आकर्षणको रूपमा रहेको यो पानीको फोहराको डिजाइन म्याक्सिमियन अल्भेस र डिएगो दी मसेदोले गरेका हुन् भने बस रिलिफ अर्थात् चित्रलाई माथि उठेको देखाउने काम जर्ज बाराडिसले गरेका हुन्। 30 मे 1980मा स्थापना भएको यस फोहराले लिस्बोन वासीहरूलाई दैनिक आवश्यक पर्ने 100 मिलियन ग्यालन खानेपानी तागस खोलाबाट ल्याइएको भन्ने जनाउँदछ। बीच भागमा टागसको मूर्ति जसले जहाज समातेको छ र ग्रिक म्याथोलोजी अनुसार तागस खोलामा बस्ने जलपरीहरूले शङ्ख र डल्फिन बोकेर घेरा हालेका छन्। पानीको फोहोरामाथि आधुनिक गजेबो र बगैँचा निर्माण गरिएको छ, जहाँबाट प्रष्टसँग यस पार्कको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। पारिपट्टि देखिने ठुलो बिल्डिङ इन्स्टिट्युटो सुपेरियर टेक्निको हो। व्यस्त सडक हुँदाहुँदै पनि यो पार्क लिस्बनवासीमाझ भेटघाट गर्न, व्यायाम गर्न, आराम गर्न, बालबालिका खेल्नको निम्ति साह्रै नै लोकप्रिय छ। तपाईँहरू पनि लिस्बोनको तनाव एकछिनलाई भए पनि भुल्न चाहनुहुन्छ भने यस पार्कमा एउटा गन्तव्य हुन सक्दछ।
तपाई हाम्रो आफ्नै युरोप संसार.com।
हवस् त, आजलाई यति नै। हाम्रो भेट अर्को श्रृङ्खलामा अवश्य हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।